Hello everyone, you are watching Learning with Sanjeev with me Sanjeev Dhungana. Okay, आज हामी सेटसँग रिलेटेड लगभग अन्तिम केस चाहिँ पढ्दैछौँ जुन रिलेसनसँग रिलेटेड छ। सेटसँग रिलेटेड भएर हामीले चारवटा केस पढ्नुपर्छ भनेको थियौँ। एउटा नर्मल केस, एकदम सिम्पल क्वेसनलाई नर्मल केस मान्यौँ हामीले। अर्को भनेको पर्सेन्टेजवाला केस है, जसको नि भिडियो हामीले बनाएर अपलोड गरिसकेका छौँ। त्यसपछि अर्को भनेको रिलेसन भएको, जुन अहिले हामी गर्दैछौँ रिलेसन भएको हैन। र अर्को चाहिँ रेसियो भएको, रेसियोसँग रिलेटेड क्वेसनहरू थियो अर्को चाहिँ, जुन त्यो पनि हामीले बनाएर अपलोड गरिसकेका छौँ। भने अब चाहिँ अलिकति अप्ठ्यारो खालको रिलेसन भएको, एउटाको रिलेसन अर्कोसँग राख्दाखेरि कस्तो हुन्छ त्यो चाहिँ हेर्दैछौँ। यहाँ मैले एक्जाम्पलमा तिनवटा क्वेसन हेरेको छु। तिनवटा मध्येमा एउटा क्वेसन म गर्छु, बाँकी रहेको क्वेसन दुईटा तपाईँहरू आफैले गर्नुपर्छ। त्यसैले एकचोटि क्वेसन चाहिँ सरर पढिदिन्छु। क्वेसन नम्बर 1 मा छ, out of 65 players 11 play basketball only, 11 play both basketball and cricket, and the number of the player who play cricket is twice the basketball player. By using Venn diagram, find the number of player who play cricket only and who did not play both the games. यो एउटा क्वेसन भयो। सेकेन्ड क्वेसन छ, in a survey 1/3 children like only mango and 22 do not like mango at all, full stop. Also 2/5 है, 2/5 children like orange but 12 like none of them. अनि क्वेसन सोधेको छ, show the information in Venn diagram. र बीमा छ, how many children like both type of fruits, find it. र क्वेसन नम्बर 3 मा छ, in a survey among 195 people it was found that 25 like tea only and 125 like coffee only. If the number of people who like coffee is 3 times the number of people who like tea, by using Venn diagram, find the number of people who like both and who like none of them. Okay, यो तिनवटा क्वेसन मध्येमा म एउटा क्वेसन गर्दैछु, त्यो क्वेसन नम्बर 3 गर्दैछु ताकि मलाई लेख्न सजिलो होस्। र यदि यो माथि भएको दुईटा क्वेसन मध्येमा कुनै गर्न आएन, केही प्रब्लम पर्यो भने चाहिँ त्यही अनुसार मलाई म्यासेज पठाउन सक्छौ। त्यहाँ कमेन्टमा चाहिँ कुन क्वेसन आएन त्यो लेख्न सक्छौ। यदि आउँछ गर्न सकिन्छ भने त्यसको एन्सर कति निस्क्यो त्यो लेखेर पठाउन सक्छौ है त। अब क्वेसन नम्बर 3 हेरौँ, एकचोटि फेरि पढ्दैछु। जहिले पनि है, कुनै पनि म्याथको कुनै पनि क्वेसन, ल्याङ्ग्वेजमा दिएको कुनै पनि क्वेसन सल्भ गर्नु छ भने है, अझ अलमोस्ट सबै क्वेसन कुनै पनि क्वेसनलाई सल्भ गर्नु छ भने पहिले सुरु क्वेसन हेर्ने बित्तिकै एन्सर गर्न नथाल्ने, सुरुमा क्वेसन राम्रोसँग पढ्ने, बुझ्ने, अनि त्यसपछि मात्र लेख्ने। जस्तो यहाँनिर मैले पढेँ, in a survey among 195 people, total student 195 रहेछन् भनेर बुझेँ, एनयुको भ्यालु भयो त्यो। It was found that 25 like tea only भनेपछि एन वानली टी भयो त्यो 25, and 125 like coffee only, N only C भयो। हामीले टीलाई टी र कफीलाई सी मान्ने हो भने चाहिँ एन वानली टी र एन वानली सी दिएको रहेछ। If the number of people who like coffee is 3 times the number of people who like tea, coffee मन पराउने चिया मन पराउने भन्दा 3 गुणा छन् रे। मानौ चिया दुईजनालाई मनपर्छ भने कफी मन पराउने 2 3 जा 6 जना भयो। चिया 10 जनालाई छ भने कफी मन पराउने 30 जना भयो। यसै गरी रिलेसन राखे हो। By using Venn diagram find the number of people who like both and who like none of them. हामीलाई एउटा बोथ भनेपछि इन्टरसेक्सन निकाल्नु पर्यो, अर्को नन अफ देम भनेपछि कम्प्लिमेन्ट निकाल्नु पर्यो, दुईवटा कुरा निकाल्नु परेछ हैन। सेट गर्दा सबभन्दा पहिला लेटबाट सुरु गर्नुपर्छ। किन लेट लेख्छौँ भन्दाखेरि यहाँनिर हामीलाई चाहिँ यहाँनिर भेरिएबल्सहरू हेर्ने हो भने एउटा कफीको दिएको छ, एउटा टीको दिएको छ। हामी पुरै उसमा चाहिँ टिइए टिसिओएफएफई कफी पुरै लेख्न सक्दैनौँ, त्यसले अलिकति रफ हुन्छ, लामो भइदिन्छ, टाइम वेस्ट हुन्छ। त्यो भएर हामीले लेट गर्ने हो। भनेपछि let number of people who like coffee be NC र number of people who like tea be NT है। सी र टीलाई मानिसकेपछि युनिभर्सल सेटलाई पनि मानिदिनुपर्छ र total number of people in a survey be NU। ल, यति तिनवटा मेनली चाहिँ यति तिनवटा मान्नै पर्यो है। अब तिम्रो इच्छाले तिमी इन्टरसेक्सनलाई पनि मान्छौ, युनियनलाई पनि मान्छौ, कम्प्लिमेन्टलाई पनि मान्छौ भने त्यो तिम्रो इच्छा भयो, तर हामीलाई नर्मल्ली यो तिनवटा चाहिँ चाहियो चाहियो है।
यो तिनवटा एकदम नेसेसरी भयो। अब त्यसपछि गिभनमा अघि हामीले क्वेसन पढ्दाखेरि आधी त हामीले बुझिसकेका छौँ। जुन जुन भ्यालु नम्बरमा दिएको छ त्यो सबै गिभनमा सार्नु पर्यो। यो भयो, यो 125 भयो, यो 25 भयो हैन। र रिलेसन छ, who like coffee is 3 times the number of भनेको छ। यो कुरा चाहिँ हामीले गिभनमा लेख्नु पर्यो। भनेपछि सुरुमा एनयु भने 195, त्यसपछि it was found that 25 like tea only भनेको छ, एन ओन्ली टी रहेछ यो 25, एन ओन्ली सी दिएको छ 125। अनि if the number of people who like coffee भनेको who like कफीलाई NC equal 3 times the number of people who like tea होइन त। ल, यो एउटा रिलेसन रहेछ। त्यसपछि by using Venn diagram find the number of people who like both भनेको एन टी इन्टरसेक्सन सीको भ्यालु निकाल्नु पर्यो र नन भनेको छ टी युनियन सीको कम्प्लिमेन्ट पनि निकालिदिनु पर्यो। यो दुईवटा कुरा निकाल्नु पर्ने छ। अब मैले यहाँ क्वेसन बेच्न सक्छु होला, किन भन्दा दिएका कुराहरू सबै मैले टिपोट गरिसकेँ। यो मध्येमा मेन एउटा रिलेसनमा भएको कुरा चाहिँ याद गर्नु पर्यो। एनसी भनेको 3 टाइम्स अफ एनटी रहेछ, हामीले मेन त्यही नै हो है, गर्नु पर्यो है त। अब सुरुमा के थियो, भेन डायग्राम बनाउनु पर्यो हैन। अनि त्यो बाई युजिङ भेन डायग्राम लेखाएको थियो के अरे, त्यही कारणले गर्दा हामीले भेन डायग्राम बनायौँ। भेन डायग्राममा अब सबै भरिदिनु पर्यो, जुन ठाउँ छैन इन्टरसेक्सन छैन भने त्यसलाई यक्स मानिदिनु पर्यो है। लु, यो भयो, यो भयो, यो कफी भयो, यो टी भयो, यो युनिभर्सल सेट you भयो। युनिभर्सल सेट 195 चाहिँ बाहिरपट्टि लेख्थेँ मैले यसलाई। अब एन ओन्ली सी दिएकै छ 125 भयो, एन ओन्ली टी दिएको छ 25 भयो, कम्प्लिमेन्टको भ्यालु पनि दिएको छैन र इन्टरसेक्सनको भ्यालु पनि दिएको छैन। दुईटामा कुनै एउटालाई यक्स लेट गरिदिउँ। ल, इन्टरसेक्सनलाई यक्स लेट गरेँ, इन्टरसेक्सन यक्स भयो भने कम्प्लिमेन्ट भनेको टोटल 195बाट 125 यक्स र 25 घटाइदियो भने कम्प्लिमेन्ट आइहाल्यो हैन। किन भन्दा एनयु भनेको टोटल पार्ट जोड्ने हो, जम्मा चारवटा पार्ट हुन्छ टु सर्कल सेटमा, चारवटा पार्टमा तिनवटा पार्ट भरिसकेको छ भनेपछि बाँकी एउटा पार्ट भनेको 195बाट कति घटाइदिनु पर्यो, 125 प्लस 25 भनेको 150 भयो, घटाउँदा 45 आयो, 45 आउँछ होइन त। ल, यहाँ 45 आयो है त, 45 अनि यक्स पनि छ माइनस यक्स, यक्सलाई पनि त घटाउनु पर्यो नि, यक्स छ है। ल, अब यहाँ हेर, यहाँनिर हामीले गरेको let NT intersection C be x मानेको हो हैन। त्यहाँ यो गर्दाखेरि then NT union C को कम्प्लिमेन्ट भनेको कति आउँदो रहेछ, 45 माइनस यक्स र आउँदो रहेछ। अब हामीले निकाल्नुपर्ने यही नै हो, यसको र यसको, यानि कि यक्सको भ्यालु निकालिदियो भने कम्प्लिमेन्टको भ्यालु आफै आउँदो रहेछ। किन यक्स भ्यालु निकालेपछि 45 घटाइदियो भने आइहाल्दो रहेछ है। त्यसो भए युजिङ भेन डायग्राम भनेको कारणले गर्दा है भेन डायग्राम नै युज गर्नु पर्यो। कसरी भन्दा रिलेसनबाट है। रिलेसन के दिएको छ, NC equal 3 times NT दिएको छ। यो रिलेसन युज गरेर हामीले क्वेसन गरिदिनु पर्यो। ल, now we have, हामीलाई के दिइरहेछ, एनसी इक्वल 3 NT दिइरहेछ है। अर अब एनसीलाई हेरौँ, हेरे राम्रोसँग एकदम सजिलो छ। भेन डायग्राम हेरेर है यो हामीलाई दिएको, त्यसपछि फ्रम एबोभ भेन डायग्राम है त, माथिकै Venn diagram using Venn diagram भनेको छ, त्यसैले भेन डायग्राम डाइरेक्ट युज गरिदिनु होला। यो अनुसार हेर्ने हो भने यहाँ एनसी भएको यति एनसी भनेको यो गोलो, यो गोलोमा 125 अनि यक्स छ भनेपछि यो अर एनसी भनेको 125 प्लस यक्स रहेछ इक्वल, अब 3 3 को 3 नै टाइम्स छ हैन, यहाँ 3 टाइम्स भनेको त इन्टु हो नि त, 3 टी यही हो नि त हैन है, इक्वेसन त यही दिया हो। त्यसैले 3 ब्राकेट एनटी भनेको यो दुईटा यति गोलो भनेपछि यक्स प्लस 25 है त। अब सल्भ गर्ने, 125 को 125 plus x equal 3 into x भनेको 3 x plus 25 into 3 भनेको 125 नै भयो है, 75 है, 25 इन्टु 3 भनेको 75 भयो। त्यसपछि अर अब धेरै यक्स भएकोपट्टिलाई लगिदियो भने माइनस साइन आउँदैन, सजिलो हुन्छ है। यो यक्स यता, यसलाई यता लिएर आऊ, 125 माइनस 75 हुन्छ, यता 3 एक्स माइनस एक्स भयो, अर 2x equal 125बाट 75 घटायो 50 भइहाल्यो, 50। त्यसपछि there for यहाँबाट x value 50 divide by 2 भनेपछि 25 पिपुल आयो, पिपुल आयो। यहाँसम्म त बुझिहाल्यो है, यहाँसम्म बुझिन्छ नै, यहाँसम्म केही गाह्रो भएन। त्यसपछि एक्सको भ्यालु निस्किनु भनेको के निस्किनु हो? एक्सको भ्यालु निस्किनु भनेको there for N T intersection सीको भ्यालु निस्किने हो यो, होइन? टी इन्टरसेक्सन सी जसलाई हामीले एक्स लेट गरेका थियौँ, 25 पिपुल आयो, पिपुल आए, सुरुको कन्डिसनको भ्यालु निस्किहाल्यो। अब सेकेन्डमा सोधेको छ कम्प्लिमेन्ट भनेपछि अगेन के एन टी युनियन सीको कम्प्लिमेन्ट भनेको 45 माइनस एक्स छ, जुन यहाँबाट हेरे पनि हुन्छ, ऊ यहाँनिर पनि हामीले निकालिरहेको छ, होइन? भने यो भने 45 माइनस एक्सको भ्यालु 25, 45बाट 25 घटाए 20 आयो, होइन? अब लास्टमा कन्क्लुजन के लेख्ने? Therefore the number of people who like both drinks अथवा both tea and coffee are कतिजना? 25 people भयो यो एउटा। त्यसै गरी अर्को therefore the number of people who like none of the drink are कति? 20, 20 है त, 20 people। ल अलिकति कन्जस्टेड भएको छ है, त्यही भएर मैले पढेर सुनाइदिएको। कन्क्लुजनमा के लेख्यौँ? Therefore the number of people who like both tea and coffee are 25 people. त्यसै गरी सेकेन्डमा therefore the number of people who like none of the drinks है are 20 people. सक्यो, यति मात्र हो, अरू केही पनि छैन। ल होप you understand. ल अब चाहिँ केही बुझेको छैन, सेटसँग रिलेटेड चारवटा क्वेसनहरू मध्येमा चारवटा प्याटर्नका क्वेसनहरू आउँछ भनेको थियौँ हामीले, चारवटा केस टाइपको। त्यो चारवटा केस मध्येमा सबैभन्दा अन्तिम यही बाँकी थियो रिलेसनवाला। अब रिलेसनसँग रिलेटेड अरू कुनै क्वेसन गाह्रो लाग्छ केही छ भनेदेखि तिमीहरूले मलाई कमेन्ट पनि सेन्ड गर्न सक्छौ, कमेन्टमा लेख्न सक्छौ, कमेन्टमा क्वेसनै पनि लेख्न सक्छौ है। ल आजलाई यति नै, फेरि भेटौँला, नमस्कार।